देश विदेशका ताजा ताजा समाचार सुनिसक्नु भएको छ। त्यसपछि लगत्तै आउने कार्यक्रम हेल्थ हटलाइन लिएर म कमला उपस्थित भइसकेकी छु। मंगलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। स्वागत अभिवादन, म हुँ कमला, अघि पनि भनिसकेँ र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। आज हामी कार्यक्रम हेल्थ हटलाइनमा क्यान्सर सम्बन्धी स्त्रीरोग विशेषज्ञ डाक्टर अनु बज्राचार्यज्यूसँग कुराकानी गर्नेछौँ। यहाँहरूका प्रश्न र जिज्ञासाहरूलाई पनि समेट्नेछौँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। हेल्थ हटलाइन कार्यक्रम मंगलबारको दिन 4 देखि 5 बजेसम्म सुन्दै आइरहनु भएको छ। Sponsor by Nepal Cancer Hospital and Research Centre, Harisiddhi. हजुर, अघि मैले भनिसकेँ स्त्री रोग विशेषज्ञ डाक्टर अनु बज्राचार्यज्यू यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर अनु बज्राचार्यज्यू, यहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद कमलाजी।
हजुर, आज हामीले विशेष गरी महिलाहरूमा देखिने क्यान्सरकै कुरा गर्दाखेरि बढी मात्रामा कस्तो क्यान्सर देखिने गरेको छ, यहाँबाट कुराकानी सुरुवात गरौँ डाक्टर साहब।
हजुर, वर्ल्ड वाइड नै भन्दाखेरि चाहिँ सर्भाइकल क्यान्सर चाहिँ सेकेन्ड मोस्ट कमन फिमेल क्यान्सरको रूपमा देखिन्छ र हाम्रो नेपालको परिवेशमा हेर्दाखेरि चाहिँ सर्भाइकल क्यान्सर जुन चाहिँ पाठेघरको मुखको क्यान्सर भनिन्छ त्यो चाहिँ पहिलो स्थानमा देखिएको छ हैन। अनि त्यसपछि चाहिँ ब्रेस्ट क्यान्सर, लङ क्यान्सर र ओभरी जुन डिम्बाशयको क्यान्सर भनिन्छ यो चाहिँ त्यसरी नै देखिन्छ। र ग्लोबल्ली हेर्दाखेरि चाहिँ मोर देन 2 लाख महिलाहरू चाहिँ सर्भाइकल क्यान्सरको कारणले मृत्यु भएको देखिएको पाइन्छ भने नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ मोर देन 1000 महिलाहरू चाहिँ पाठेघरको मुखको क्यान्सरले मृत्यु भएको पाइएको देखिएको छ है। र वर्षेनी मोर देन 2000 न्यू सर्भाइकल केसेसहरू डायग्नोज भइरहेको छ एभ्री इयर। यो पनि अझ हाम्रो जुन नेपालमा चाहिँ तथ्याङ्क जुन पपुलेसन बेस्ड स्ट्याटिस्टिक्स नभइकन होइन, यो हस्पिटल बेसको स्टडी मात्र हो, योभन्दा धेरै पनि अझै हुन सक्ने चान्सेसहरू देखिएको छ।
हजुर डाक्टर साहब, अब त्यसो भए हामी चाहिँ पाठेघरको मुखको क्यान्सरमा नै केन्द्रित रहौँ होइन। डाक्टर साहबले भनेको जस्तो ब्रेस्ट क्यान्सर पनि हुन्छ, त्यसो कस्तो डिम्बको पनि कुरा गर्नुभयो होइन यहाँले, अनि त्यसपछि क्यान्सर अर्को क्यान्सर पनि हुन्छ, त्यसमा हामी एकछिनपछि आउँला।
हजुर हजुर
अहिले पाठेघरको मुखको क्यान्सरको कुरा गरिरहँदाखेरि पाठेघरको मुखको क्यान्सर भनेको के हो, यहाँबाट कुराकानी सुरुवात गरौँ।
हजुर, पाठेघरको मुखको क्यान्सर भन्नाले पाठेघरको मुख भन्नाले नै एउटा कस्तो हुन्छ नि हाम्रो यो प्रजनन महिलाहरूको प्रजनन प्रणालीमा होइन पाठेघर हुन्छ र पाठेघरकै पार्ट हो पाठेघरको मुख होइन। त्यसपछि ट्युब्स हुन्छ, ओभरिज हुन्छ र पाठेघरको मुखमा जुन चाहिँ हामीले जुन एक्जामिनेसन गर्दाखेरि डक्टरहरूले देखिन मिल्ने स्पेकुलमबाट हेर्दाखेरि देख्ने चाहिँ जुन सर्भिक्स हो त्योमा क्यान्सर हुनेलाई चाहिँ सर्भाइकल क्यान्सर या पाठेघरको मुखको क्यान्सर भनिन्छ।
हजुर, अब यो पाठेघरको मुखको क्यान्सरका लक्षणहरू के के हुन सक्छन् डाक्टर साहब?
हजुर, अब पाठेघरको मुखको क्यान्सरको लक्षणको कुरा गर्दाखेरि चाहिँ कुनै कुनै महिलाहरूमा चाहिँ होइन महिनावारी गडबड हुने र एकदमै महिनावारी हुँदाखेरि चाहिँ एकदमै धेरै रगत बग्ने तथा धेरै दिनसम्म त्यो महिनावारी हुँदाखेरि चाहिँ रगत बगिरहने र कसै कसैमा चाहिँ गनाउने पानी आउने है, अनि कसैको चाहिँ यौन सम्पर्कपछि रगत देखा पर्ने र महिनावारी रोकिसकेका महिलाहरू जुन मेनोपज भइसकेको महिलाहरू हुन्छ नि उहाँहरूको पनि यदि पछि महिनावारी सकिसकेपछि पनि कहिलेकाहीँ रगत या रगत मिसिएको फोहोर पानी बग्नु होइन, यी आदि लक्षणहरू चाहिँ सर्भाइकल क्यान्सरको लक्षणहरू हुन्।
हजुर डाक्टर साहब, जस्तो यहाँले भन्नुभयो अत्याधिक रगत बग्ने होइन, अनि त्यसपछि यौन सम्पर्कपछि पनि रगत बग्ने र जो चाहिँ मेन्सुरेसन रोकिसकेपछि उहाँहरूमा पनि गनाउने पानी बग्ने अथवा रगत बग्ने, यी कुराहरूले चाहिँ मेन लक्षणहरू देखाइरहन्छ भनेर भनिरहँदाखेरि अब जस्तो रगत बग्ने कुरा गर्दाखेरि कतिसम्मलाई चाहिँ रगत बग्ने भनेर साहब, कसैको चाहिँ अब मेन्सुरेसनको टाइममा पनि अत्याधिक ब्लिडिङ हुने कुराहरू पनि हामीले सुन्ने गरेका छौँ होइन, अब त्यसको लिमिटेसन चाहिँ के हुन्छ, कसरी थाहा हुन्छ?
हजुर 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 हजुर, अब यस्तो हुन्छ, अब कसै कसैको चाहिँ होइन रिप्रोडक्टिभ एज ग्रुपमा जुन महिनावारी भइरहेकोमा कुनै अरू कारणले पनि होइन डियुबी भन्छौँ होइन, अनि कुनै कुनै कसैको चाहिँ यो सबम्युकोजल फाइब्रोइडहरू पाठेघरको भित्र होइन जुन त्यो मासु पलाएको छ त्यस्तो कन्डिसनमा पनि धेरै रगत बग्ने या अनियमित हुन सक्ने त्यो चाहिँ हुनसक्छ। र कसै कसैको चाहिँ पाठेघरको मुखकै क्यान्सर भएको बिरामीहरूको चाहिँ कहिलेकाहीँ चाहिँ जुन रेगुलर साइकल छ त्योभन्दा पनि भिन्न किसिमले बिचबिचमा फेरि रगत देखा पर्ने होइन, गनाउनु पानी पनि आउन थाल्ने, त्यस्तोलाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ।
हजुर, जस्तो यहाँको अभ्यासमा डाक्टर साहब, जस्तो बढी मात्रामा चाहिँ कस्तो एजको महिलाहरूमा तपाईँले यो पाठेघरको मुखको क्यान्सर भएको पाउनु भएको छ?
यो भन्दाखेरि पाठेघरको मुखको क्यान्सर चाहिँ युजुअली अबभ 50 नागिसकेकोहरूमा पनि देखिएको छ र यङमा पनि हुने चान्स हुन्छ, किनकि यो त एउटा भाइरसले गराउने हो होइन, जो चाहिँ सेक्सुअली एक्टिभ वुमनहरूमा हुने चिज भएको भएर धेरै चाहिँ अहिलेसम्म हस्पिटलमा आएको महिलाहरूमा हेर्दाखेरि चाहिँ अबभ 50, 45, 50को हाराहारीमा देखिन्छ होइन, तर यङमा पनि हुने चाहिँ गर्छ यो क्यान्सर।
हजुर, अब यो यसका कारणहरू के के हुन् डाक्टर साहब? किन चाहिँ अब यो पाठेघरको मुखको क्यान्सर हुन्छ?
अब मेन चाहिँ सर्भाइकल क्यान्सर भनेको चाहिँ एचपिभी भाइरसले गरेर हुने हो होइन। It has been proved होइन, यो 99.7% अफ the यो सर्भाइकल क्यान्सर चाहिँ एचपिभी भाइरसले, एचपिभी भाइरस भन्नाले ह्युमन प्यापिलोमा भाइरस होइन, डिएनए भाइरस हो, यसले गरेर हुन्छ भनेर चाहिँ यो प्रुभ भइसकेको छ होइन। अनि त्यसमा यो एचपिभी भाइरसमा पनि there are so many different सब टाइप्सहरू होइन, मोर देन 100 टाइप्सहरू छन् र त्यो सबैले गराउँछ भन्ने छैन। त्यसमध्ये चाहिँ एचपिभी भाइरस 16 र 18ले चाहिँ मेनली सर्भाइकल क्यान्सर गराउन सक्छ होइन। अब यो एचपिभी भाइरस भनेको चाहिँ यौन सम्पर्कद्वारा नै सर्छ र अब कस्तो खालको महिलाहरूमा यो हुनसक्छ भन्दाखेरि चाहिँ जसको चाहिँ अब कलिलै उमेरमा बिहा भएका महिलाहरू होइन, जसको चाहिँ कम उमेरमा यौन सम्पर्कमा सक्रिय भइसकेको महिलाहरू भयो र जसको चाहिँ मल्टिपल सेक्सुअल पार्टनर्स भन्छ नि, एकभन्दा धेरै पुरुषहरूसँग सम्पर्क राखेकोमा होइन महिलाहरूमा चाहिँ बढी जोखिम देखेको छ र धेरै सन्तानहरू जन्माउने महिलाहरू र जो महिलाहरूको चाहिँ आफ्नो प्रतिरक्षा प्रणाली भनिन्छ नि, जुन आफ्नो इम्युनिटी पावर, त्यो चाहिँ कम भएको महिलाहरूमा पनि यो चाहिँ क्यान्सर धेरै देखेको पाइएको छ।
हजुर
र अब यो यी बाहेक होइन अन्य कारणहरू चाहिँ अरू के हुनसक्छ भन्दाखेरि चाहिँ धुम्रपान गर्ने महिलाहरू होइन, जसले धेरै धुम्रपान गर्छ र अरू सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरू सँगसँगै पनि यो एचपिभी भाइरस चाहिँ लाग्ने चाहिँ कारण हुनसक्छ। र अर्को भनेको चाहिँ यो कुपोषण भएको महिलाहरू, जसकोमा चाहिँ न्युट्रिसनको डेफिसियन्सीहरू भएको होइन, भिटामिनको कुनै डेफिसियन्सी भएको कारणले गर्दाखेरि पनि यो रोगले चाहिँ लाग्न सक्ने चान्सेस चाहिँ धेरै हुन्छ।
हजुर, जस्तो पाठेघरको मुखको क्यान्सरको कुरा गर्दाखेरि अघि डाक्टर साहबले तथ्याङ्क पनि भन्नुभएको थियो, नेपालको हेर्ने भनेदेखि महिलाहरूमा बढी मात्रामा चाहिँ पाठेघरको मुखको क्यान्सरबाट पीडित हुनुहुन्छ भनेर भन्ने तथ्याङ्क राखिरहँदाखेरि नेपालको परिप्रेक्ष्यमा चाहिँ सानो उमेरमा विवाह हुनु, धेरै बच्चा हुनु, यसको पछाडिको कारण त्यो देखिन्छ हो डाक्टर साहब?
हजुर हजुर हजुर। अब यस्तो हुन्छ, यो त एचपिभी भाइरस भनेकै सेक्सुअली एक्टिभ वुमनहरूमा लाग्ने भएको भएर सानै उमेरमा बिहा भइसकेपछि, सानै उमेरमा यौन सम्पर्कमा सक्रिय लागिसकेपछि चाहिँ यो भाइरस चाहिँ सर्ने चान्सेस धेरै हुन्छ।
पहिला पहिला त नेपालमा बाल विवाह नै थियो होइन, त्यो कारणले गर्दाखेरि पनि अझ यो समस्या पो देखिएको हो कि भन्ने चाहिँ बरु अहिले आएर चाहिँ महसुस हुन्छ होइन डाक्टर साहब?
हो हजुर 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 हजुर
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। 55 41 906मा उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गरिदिनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले, त्यसै बाहिर बसेर हाँस्दै हुनुहुन्छ, त्यसैले पनि मैले हाँसो रोक्न सकिनँ। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अहिले भने छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले पाठेघरको मुखको क्यान्सरको विषयमा कुराकानी गरिरहेका छौँ। क्यान्सर सम्बन्धी रोग विशेषज्ञ डाक्टर अनु बज्राचार्यज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यहाँका पनि प्रश्नहरू छन् भनेदेखि अब यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गरिदिनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। डाक्टर अनु बज्राचार्यज्यू नेपाल क्यान्सर हस्पिटलमा पनि आबद्ध हुनुहुन्छ, क्यान्सर सम्बन्धी रोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग तपाईँले आफ्ना प्रश्न र जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हेल्थ हटलाइन मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म सुन्दै आइरहनु भएको छ। Sponsor by Nepal Cancer Hospital and Research Centre Harisiddhi. पुनः म स्वागत गर्न चाहन्छु डाक्टर अनु बज्राचार्यज्यू।
हजुर धन्यवाद।
हजुर, अघि हामीले पाठेघरको मुखको क्यान्सर भनेको के हो होइन, यसका लक्षणहरू के के हुन् भन्ने विषयमा कुराकानी गऱ्यौँ र केही कारणहरूको पनि कुराकानी गऱ्यौँ होइन।
हजुर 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 हजुर
कारणहरूको कुराकानी गरिरहँदा नि डाक्टर साहब र यहाँले लक्षणको कुरा गरिरहँदाखेरि अत्याधिक मात्रामा रगत बग्ने होइन, त्यस्तै गरी गनाउने पानी बग्ने, मेन्सुरेसन हुनुभन्दा बढी नै रगत बग्ने भनेर भनिरहने कुरा जोड्दै हुनुहुन्थ्यो।
हजुर हजुर
र कारणहरूको कुरा गर्दाखेरि चाहिँ धेरै कारणहरू हुन सक्छन् भन्ने कुरा गर्दाखेरि फेरि म पुनः डाक्टर साहबलाई कारणकै कुरा गर्दा अब किन यो चाहिँ यसरी देखिने गरेको छ, डाक्टर साहब, अघि भन्नुभयो सानो उमेरमा विवाह हुने होइन, सेक्सुअली एक्टिभ भएपछि हुने कुरा गरिरहँदाखेरि अब यसलाई रोक्न सकिने उपायहरू पनि हुन सक्छन् होला होइन, त्यो चाहिँ के के हुन सक्छन् डाक्टर साहब?
हजुर हजुर हजुर, डेफिनेटली छन्। हजुर, अब यो रोगको चाहिँ हामीले होइन रोक्नको लागि चाहिँ स्क्रिनिङ प्रोग्रामहरू, थुप्रो स्क्रिनिङ प्रोग्रामहरू चाहिँ गरेका छौँ होइन।
हजुर।
स्क्रिनिङ अवेरनेस प्रोग्रामहरूबाट चाहिँ हामीले यो रोकथाम चाहिँ गर्न सकिन्छ। अब यो स्क्रिनिङ प्रोग्रामहरूमा स्क्रिनिङमा चाहिँ के के पर्छ भन्दा एउटा चाहिँ सबभन्दा पहिलो चाहिँ प्याप्समेयर, जुन चाहिँ एकदम यो कन्भेन्सनल मेथड पनि हो होइन, एकदम उपयोगी होइन, एकदम कम खर्चमा गर्न सकिने। यो प्याप्समेयरमा चाहिँ हामीले यो पाठेघरको मुखको पानीको जाँच गरेर थाहा हुन्छ। र यो बाहेक चाहिँ अरू टेस्टहरू लाइक भिआइए टेस्टहरू होइन, भिलाई टेस्टहरू पनि गर्न मिल्छ। र अलिकति महँगो खालको टेस्ट भनेको चाहिँ एचपिभी डिएनए टेस्टहरू पनि बाट पनि हामीले थाहा पाउन सकिन्छ होइन। अनि यो जाँच चाहिँ हरेक विवाहित तथा होइन यो यौन सम्पर्कमा सक्रिय भएको महिलाहरूमा चाहिँ 3 वर्षको एकचोटि चाहिँ गराउन, नियमित रूपमा गराउनु भयो भने चाहिँ स्क्रिनिङ गर्दा चाहिँ धेरै राम्रो।
हजुर, जस्तो यहाँले अब धेरै सुनिराखेको कुरा पनि हो प्याप स्मेलको कुरा गर्दा अहिले चाहिँ हामीले एकदमै धेरै सुन्नमा पनि आएको कुरा छ, यो पाठेघरको पानी निकालेर चाहिँ यो परीक्षण गर्न सकिन्छ भनेर भनिरहँदा डाक्टर साहब, जस्तो अब यो सेक्सुअली एक्टिभ भएको प्रत्येक 3-3 वर्षमा जसले पनि गर्न सक्ने भयो होइन डाक्टर साहब, गर्यो भनेदेखि चाहिँ उत्तम हुने भयो अथवा फाइदा के हुन्छ गर्दाखेरि भन्ने कुरा पनि त्यहाँनिर जोडिन्छ डाक्टर साहब।
हजुर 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 हजुर। यस्तो छ, अब यो एक त यो प्याप्समेयर भनेको एकदमै धेरै सजिलो होइन, तुरुन्तै हुने पनि भयो होइन। यो एक मतलब 5 मिनट्समै हामीले गर्न सकिन्छ होइन। यो जाँच गर्दाखेरि चाहिँ दुख्दा पनि दुख्दैन होइन, बेहोस पनि पार्नु पर्दैन, गरेकै दिनमा महिलाहरू घर फर्किन पनि मिल्छ, महँगो पनि पर्दैन होइन। सो अब यसले चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो सँगसँगै होइन, यदि अब हामीले एचपिभीको टेस्ट पनि गऱ्यौँ भने अझ यसमा एचपिभी टेस्ट पनि नेगेटिभ छ र प्याप्समेयर टेस्टमा पनि केही पनि छैन होइन, नेगेटिभ फर क्यान्सर भन्यो भने चाहिँ हामीले 5 वर्षको एकचोटि मात्र गरे पनि पुग्छ। र यो टेस्ट चाहिँ कस्तो हुन्छ भने हामीले के थाहा हुन्छ भन्दा यो टेस्टबाट चाहिँ जुन महिलाहरूमा होइन 10 वर्षपछि हुन सक्ने क्यान्सर चाहिँ हामीले अगाडि नै क्याच गर्न सक्छौँ अर्ली उसमै होइन। क्यान्सर हुनभन्दा अगाडि नै हामीले थाहा पायो भने त त्यही अनुसारको हामीले उपचारहरू गर्न मिल्यो, क्यान्सरै हुनबाट जोगियो होइन।
अवश्य पनि क्यान्सर हुनबाट जोगिने चाहिँ प्रबल सम्भावना यसबाट रह्यो।
हजुर, फेरि यस्तो छ, यो एचपिभी भाइरसले चाहिँ तुरुन्तै क्यान्सर गराइहाल्ने पनि होइन होइन। जुन यसको अवधि चाहिँ 10 इयर्स लाग्छ। एचपिभी भाइरसको सङ्क्रमण हुन बित्तिकै मान्छेलाई क्यान्सरै लाग्छ भन्ने छैन। त्यो चाहिँ त्यो हाई रिस्क ग्रुपको नै एचपिभी भाइरस लाग्यो भने पनि सो त्यो ड्युरेसन अफ टाइम होइन to get cancer is 10 years कि 10 इयर्ससम्मको टाइममा चाहिँ हुनसक्छ। र त्योभन्दा अगाडि पनि यो आफै पनि जान पनि सक्छ होइन उपचारको क्रममा। र यदि क्यान्सर नै हुनभन्दा अगाडि हामीले यसलाई होल्ड गर्न सक्यो होइन, क्याच गर्न सक्यो भने त एकदमै राम्रो भयो नि होइन, क्यान्सर हुनबाट नै जोगिन्छ।
अवश्य पनि फाइदा नै मोस्ट होइन त्यो कुरामा गएर जोडियो होइन डाक्टर साहब।
हजुर हजुर,
जस्तो पेप स्मेल किन गर्ने भनेर भन्ने कुरा गर्दाखेरि चाहिँ त्यसका लागि गरिन्छ भनेर भन्ने कुरा भयो। टेलिफोनमा कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि समेटौँ, त्यसपछि हाम्रो प्रश्नतिर पनि लागौँ होला।
ए हजुर हजुर हुन्छ।
हजुर नमस्ते, हेलो।
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म भीमप्रसाद पाँचपुरिया मोडङबाट।
हजुर भीमप्रसादज्यू, यहाँको प्रश्न के छ होला, हाम्रो डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
हजुर,
हजुर भन्नुहोस्।
मेरो समस्या के भन्दा मेरो श्रीमतीको
हजुर हजुर भन्नुहोस्।
यो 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 चाकमा चाहिँ अलिक मासु पलाएको छ कि,
हजुर मासु पलाएको भन्नुभयो, केमा भन्नुको अलिकति ठुलो स्वरले बोल्न मिल्छ प्लिज?
त्यो मासु एउटा गिर्खो जस्तो पलाएको छ कि चाकतिर, त्यसलाई के गर्दा ऊ होला?
हजुर हजुर कहाँ पलाएको हो त्यो भनिदिनु भयो भनेदेखि डाक्टर साहबलाई उत्तर दिन सजिलो हुन्थ्यो।
यो यो ऊ चाकमा क्या गु आउने चाकमा छेउमा
हजुर ए हजुर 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 मासु पलाएको छ भन्नुभयो, कतै जचाउनु भएको छ कि छैन
हजुर
यो जताको छैन।
भीमप्रसादज्यू?
ए हजुर भीमप्रसादजी, तपाईँको वाइफको चाहिँ के सानो गिर्खा जस्तो देख्यो भन्नुभएको होइन, त्यो अब गिर्खा
हजुर, मासु पलाएको छ।
हजुर सायद चाहिँ तपाईँले एनल रिजनतिर भन्नुभएको जस्तो लाग्यो मलाई हो।
हजुर
हजुर, त्यो एनल रिजनको चाहिँ अब गिर्खा भन्नाले त्यो हेमोरोइड्स पाइल्स भन्छ नि हामीले, त्यो पनि हुनसक्छ होइन।
हजुर हजुर
अनि अरू भनेको त अब त्यो जाँच गरेर कस्तो खालेको हो त्यो पनि हेर्नुपर्छ हामीले। कुनै पनि किसिमको गिर्खाहरू आएछ भए त्यसको चाहिँ हामीले एकचोटि जाँच गराएर एकचोटि हेरेको राम्रो होइन। सिम्पल केही पनि नभइकन एउटा पाइल्स मात्र पनि हुनसक्छ, अर अब त्यसमा केही छ होइन, त्यो चाहिँ जाँच परीक्षण गराएर या बायोप्सी नै लिनुपर्ने पनि हुनसक्छ।
हजुर।
त्यो नहेरिकन जाँच नगरिकन त भन्न मिल्दैन, तर जहाँसम्म लाग्छ उहाँलाई अब त्यो एकदम त्यो कब्जियतको समस्या होइन, या दिशा गर्दाखेरि रगत आउने त्यस्तो त केही छैन समस्या?
हजुर हजुर।
हजुर भीमप्रसादजी, त्यस्तो केही समस्या छ कि छैन भनेर डाक्टर साहबले सुन्दै हुनुहुन्छ, यहाँले सुन्नुभएको छ कि छैन? हजुर फोन काटिसक्यो। 55 41 906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। 55 41 906मा कोही श्रोता साथी हुनुहुन्छ? हजुर लक्ष्मीजी, उहाँको प्रश्नतिर लागौँ अथवा हाम्रो प्रश्नतिर लागौँ होला। हजुर, जस्तो हामीले प्याप स्मेलकै कुरा गरिरहेका थियौँ होइन, यसमा चाहिँ पाठेघरको पानीको परीक्षणको कुरा गर्दाखेरि चाहिँ यसबाट हुने फाइदाको कुरा गर्दाखेरि पहिला नै यसको जानकारी रहन्छ, जसले गर्दाखेरि उपचार गर्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ डाक्टर साहबले जोड्दै हुनुहुन्थ्यो। जस्तो यो टेस्ट गर्नु अगाडि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ डाक्टर साहब?
हजुर, अब यो टेस्ट गर्दाखेरि चाहिँ होइन, प्याप्समेयर या एचपिभी टेस्टहरू गराउँदा चाहिँ 2 दिन अगाडिदेखि चाहिँ यौन सम्पर्क गरेको हुनु भएन होइन। र योनिभित्र हामीले यो भजाइनल ट्याब्लेट्सहरू कुनै इन्फेक्सनको लागि दिइने होइन ट्याब्लेट्सहरू त्यो युज गर्नु भएको छ भए त्यो पनि युज गरिरहेको दिनमा चाहिँ गर्नु भएन। अनि अर्को भनेको चाहिँ महिनावारी भएको बेलामा पनि गर्नु भएन। सकेसम्म महिनावारी सकेको 5 दिन पछिबाट चाहिँ लिन सकिन्छ। र अर्को भनेको कुनै पनि अब इन्फेक्सन या कसैको लागि तपाईँले एन्टिबायोटिक्सहरू खाइराख्नु भएको छ भए त्यो पनि एक हप्ता पछि मात्रै, एन्टिबायोटिक सकेको एक हप्तापछि चाहिँ गरेको राम्रो हुन्छ।
हजुर, महिनावारी भएको 5 दिन पछि भनौँ होइन गर्दाखेरि राम्रो।
हजुर हजुर
त्यसरी सेक्सुअली एक्टिभ भएको छैन अथवा 2 दिन पछि चाहिँ गर्दाखेरि पनि यसको चाहिँ राम्रो रिजल्ट देख्न सकिन्छ भन्ने कुरा डाक्टर साहबले जोड्दै हुनुहुन्छ।
हजुर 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 हजुर
कोही हुनुहुन्छ टेलिफोनमा, उहाँको प्रश्न जोडौँ, त्यसपछि
हजुर हजुर
हेलो,
हाम्रो प्रश्नतिर लागौँला। हजुर नमस्ते, हेलो।
कान्तिपुर
हजुर हो, भन्नुहोस्, यहाँको प्रश्न के छ होला?
कान्तिपुर हो रेडियो?
हजुर हो, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
सरी, म धरानदेखि सुमित्रा बोल्दैछु।
धरानदेखि को बोल्दै हुनुहुन्छ? सुमित्राजी, यहाँको प्रश्न के छ होला?
सुमित्रा।
हजुर भन्नुहोस्, यहाँको प्रश्न के छ होला? डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
मेरो हजुर, मेरो यो वैशाखदेखि अलिकति मिन्सको, एकछिन है म रेडियो अफ गर्। मेरो यो मिन्सको राम्रो यो भएन, वैशाखमा 2 गते भए है, त्यस पछाडि म फेरि जेठमा 30 गते भयो, अनि हाल आएर फेरि असारको 16 गते भयो, त्यस पछाडि फेरि 8 दिनमा फेरि भयो।
हजुर। महिनावारी गडबड छ।
हजुर, अनि त्यस पछाडि फेरि अस्ति आएर आज म 6 दिन भयो। 16 गतेदेखि दुईचोटि भइसक्यो यता। मेरो उमेर चाहिँ 50 वर्ष,
हजुर
हजुर।
अनि 3टा बच्चा छ। अनि अस्ति प्याप्समेयर चाहिँ होइन, भिआइए गरेको, त्यसमा नेगेटिभ छ भन्नुभयो डक्टरले।
हजुर हजुर।
अनि के हो अलिकति सल्लाह दिनुहोस् न, म त एकदम डरले मरिसकेँ।
होइन सुमित्राजी, त्यस्तरी आत्तिहाल्नु चाहिँ पर्दैन होइन।
मेरो ढाडमा नि छ डक्टर, एकदमै पेन हुन्छ, ठ्याक्कै त्यो पाठेघरको पछाडि एकदमै पेन हुन्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ किन? अब मैले थाइरोइडको दबाई पनि खाएको थिएँ डक्टर, मैले अहिले बिचमा छोडेको छु, मलाई नलिनु भन्नुभयो।
हजुर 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 हजुर
अनि त्यो भएर मलाई ब्लिडिङ भइरहेको कि के, सल्लाह पनि दिनुहोस्, अब के के गर्नुपर्छ?
हजुर। यसो छ सुमित्राजी, तपाईँको उमेर 50 इयर्स भन्नुभयो होइन।
हजुर हजुर
यो भनेको हाम्रो चाहिँ यो मेनोपजल उमेर भन्छौँ होइन। यो मेनोपज हुन लागेको भन्नाले महिना महिना रोकिने अवस्थामा आइराख्नु भएको छ होइन।
हजुर हजुर
त्यो उमेरमा अलिकति गडबड चाहिँ हुन्छ, किनकि त्यो हर्मोनहरू सबै तपाईँको कम हुँदै जान्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो महिनावारीमा अलिकति अनियमित चाहिँ हुन्छ। र तपाईँले भिआइए टेस्ट पनि गराइसक्नु भएको रहेछ, त्यो नेगेटिभ छ होइन।
अनि डक्टर प्याप्समेयर मेरो वर्ष नै गर्थेँ, यतिखेर चाहिँ गर्नु भएन डक्टरले, केही होइन भनेर।
हजुर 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 हजुर। डेफिनेटली तपाईँको पाठेघरको मुखमा चाहिँ केही छैन होइन।
हजुर
जहाँसम्म मलाई लाग्छ तपाईँको सिम्टम्सहरू हेर्दाखेरि चाहिँ यो मेनोपजल सिम्टम भन्छ नि, महिनावारी सुक्दै जाने उमेरमा चाहिँ अलिकति त्यस्तो गडबड चाहिँ हुन्छ।
हजुर हजुर
तर यदि तपाईँले एकचोटि अल्ट्रासाउन्ड गराउनु भयो भने पनि राम्रो होइन।
हजुर
के छ होइन, यो जुन हाम्रो पाठेघरको मुख त ठिक छ, तर पाठेघरको जुन एन्डोमेट्रियम भन्छ नि, कहीँ कतै एन्डोमेट्रियममा त केही समस्या छ कि होइन, त्यो चाहिँ हामीले त्यो थिकनेस हेर्छौँ कि एन्डोमेट्रियल थिकनेस भनेर, या त्यहाँ कहीँ पोलिपहरू कहीँ मासुहरू पलाएको छ कि होइन।
हजुर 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 हजुर।
यदि तपाईँले अल्ट्रासाउन्ड गराउनु भएको छैन भए चाहिँ एकचोटि अल्ट्रासाउन्ड गराउनु भए राम्रो है, किनकि अब नर्मल छ भए चाहिँ त्यस्तो आत्तिहाल्नु पर्दैन सुमित्राजी।
अनि अल्ट्रासाउन्ड पनि नर्मलै आयो डक्टर। अनि मलाई चाहिँ डक्टरहरूले 2-3 चोटि चाहिँ बायोप्सी गर्नुहोस् न भन्ने सल्लाह चाहिँ दिनुभएको थियो डक्टर।
हजुर, एउटा त हो, कहिलेकाहीँ चाहिँ होइन केही नदेखे पनि कहिलेकाहीँ चाहिँ एन्डोमेट्रियममा केही गडबड भयो भने त्यो चाहिँ हामीले यो डायग्नोस्टिक डिएनसी या हिस्टेरोस्कोपिकल्ली होइन डायग्नोस्टिक डिएनसी भन्छौँ, पाठेघरको भित्रको छ नि एन्डोमेट्रियम, त्यसको चाहिँ अलिकति हल्का हामीले मासुहरू निकालेर बायोप्सीको लागि पठाइदिन्छौँ होइन।
हजुर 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 हजुर।
त्यो गर्यो भने चाहिँ फेरि यो एजमा एक त महिनावारी सुक्न लागेर पनि हुनसक्छ र त्यही मात्र भनेर पनि नबसिकन एकचोटि जाँच गराउनु भयो भने चाहिँ राम्रो, त्यसपछि बल्ल हामी अलिक ढुक्क हुन्छौँ होइन।
बायोप्सी गर्दाखेरि चाहिँ साइड इफेक्ट केही छ कि छैन डाक्टर साहब?
डाक्टर, थाइरोइडको औषधि बन्दले त त्यो समस्या आएको होइन
थाइरोइडको समस्याले पनि हुन त सक्छ गडबड, तर तपाईँको एजको हिसाबले चाहिँ यो मेनोपजल सिम्टम पनि हुनसक्छ र हामीलाई यो मेनोपजल सिम्टम नै हो भने ढुक्क हुनलाई चाहिँ एउटा चाहिँ उहाँहरूले पनि भन्नुभएको रहेछ बायोप्सी।
हिसाब? हजुर, त्यो बायोप्सी पनि भन्नुभएको थियो अनि औषधि राखेर हेर्ने पनि भन्नुभएको थियो उहाँहरूले।
हजुर हजुर हजुर, त्यही हो, त्यो हिस्टेरोस्कोपिकल डिएनसी भन्छौँ हामीले भित्र होइन, दूरबीन राखेर पनि हेर्छौँ होइन, भित्र पाठेघरभित्र तपाईँको के छ, क्लियर छ कि छैन, कहीँ त्यहाँ मासुहरू पलाएको छ कि होइन, अलिकति एबनर्मल टाइपको कुनै टिस्युहरू छ कि होइन, त्यो चाहिँ हामीले देखिन्छ र प्लस त्यहीबाट हामीले मासुहरू निकालेर टिस्युहरू निकालेर बायोप्सीको लागि पठाइदिन्छौँ होइन।
हजुर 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 हजुर।
त्यसबाट पनि केही छैन भए त तपाईँ ढुक्क भए हुन्छ नि होइन।
गर्दा बेस भयो डाक्टर।
हजुर हजुर, एकचोटि गराउनु भयो भने राम्रो।
हजुर सुमित्राजी, तपाईँ डराएर बस्नुभन्दा उपचार हजुर गर्नतिर लाग्नुभयो भनेदेखि एकदमै उत्तम हुन्छ।
हस् डाक्टर, धन्यवाद।
अब बायोप्सीको साइड इफेक्ट केही छ डाक्टर साहब?
बायोप्सीको खासै त्यस्तो साइड इफेक्ट छैन होइन। हामीले यो अब हिस्टेरोस्कोपिक डिएनसी भनेको त्यो भित्र दूरबीन राखेर होइन हेर्ने हो, त्यो चाहिँ हामीले हल्का त्यो बेहोस पार्नुपर्ने हुन्छ। बेहोस पार्नेको पनि त्यस्तो धेरै त साइड इफेक्ट हुँदैन होइन, त्यो हामीले नसाबाट दिएर अलिकति हल्का बेहोस गरेर गर्ने हो र सिम्पल त्यो डायग्नोस्टिक डिएनसी गर्दाखेरि पनि खासै त्यस्तो समस्या चाहिँ देखेको चाहिँ छैन।
हजुर, मलाई प्रविधिमा सबै जानकारी हुनुभएको छ लक्ष्मीजीले र भन्दै हुनुहुन्छ अहिले सेकेन्ड कमर्सियल ब्रेकको टाइम भयो भनेर।
हजुर
अब हामी सेकेन्ड कमर्सियल ब्रेकतिर जाउँ, त्यसपछि हामी श्रोताका प्रश्नहरूलाई अवश्य पनि समेट्नेछौँ। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो health hotline, sponsor by Nepal cancer hospital and research centre Harisiddhi. मङ्गलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले पाठेघरको मुखको क्यान्सरको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। स्त्री रोग विशेषज्ञ डाक्टर अनु बज्राचार्यज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। त्यसो त उहाँ क्यान्सर सम्बन्धी पनि विशेषज्ञ हुनुहुन्छ। पुनः म स्वागत गर्न चाहन्छु कार्यक्रममा डाक्टर अनु बज्राचार्यज्यू।
हजुर, धन्यवाद कमलाजी।
हजुर, कमर्सियल ब्रेकभन्दा अगाडि हामीले यो प्याप स्मेलको कुराकानी गरिरहेका थियौँ। यो चाहिँ कसलाई गर्ने डाक्टर साहब?
यो प्याप टेस्ट भनेको चाहिँ युजली 21 वर्षभन्दा मुनिकाहरूले चाहिँ गर्नु पर्दैन होइन, र 21 to 29 इयर्सको महिलाहरूले चाहिँ 3 वर्षमा एकचोटि गरे पुग्छ र 30देखि 65 इयर्सको ग्रुपको महिलाहरूले चाहिँ यदि प्याप टेस्ट सँगसँगै एचपिभी भाइरस पनि गराउनु भयो भने 5 वर्षमा एकचोटि मात्र गरे पुग्छ।
हजुर।
र अबभ 65 इयर्स है, 65 इयर्सभन्दा बढी महिलाहरूले चाहिँ एज ग्रुपकोहरूले चाहिँ यदि दुईचोटि, पहिला दुईचोटि इयरली प्याप टेस्ट गराउनु भएको छ र नेगेटिभ छ होइन, कुनै पनि केही चिज देखेको छैन भए चाहिँ, नेगेटिभ आइरहेको छ भए चाहिँ फेरि गरिराख्नु जरुरी छैन। हजुर
भनेपछि हाई रिस्कमा चाहिँ बढी एज हुँदै गइसकेपछि हुने हो कि के हो डाक्टर साहब?
हजुर, अब 30 to 65 years group हो होइन, सो त्यसैलाई हामीले फोकस गरेर हामीले चाहिँ यो प्याप टेस्ट प्लस एचपिभी टेस्ट गर्छौँ। त्यो गर्यो भने चाहिँ तपाईँको 5 वर्षमा एकचोटि मात्र गरे पुग्यो। हजुर, अनि फेरि हजुर अब फेरि यस्तो छ, अहिले त एचपिभीको यो भ्याक्सिनहरू पनि आइरहेको छ, अहिले तपाईँहरूलाई पनि सायद जानकारी नै छ होइन।
5 वर्षमा एकचोटि मात्रै गरे हुन्छ। हजुर हजुर।
यो चाहिँ एचपिभी भाइरसको विरुद्धमा खोपहरू आएको छ अनि यो चाहिँ हाम्रो सबै एक्चुअली सबै एचपिभी को लागि होइन होइन, स्पेसली यो हाई रिस्क एचपिभीको लागि हो। त्यसमा चाहिँ हाम्रो यो 16 र 18को लागि मात्रै फोकस छ र यो यदि यो भ्याक्सिन लगाउनु भयो भने चाहिँ 100% कभरेज त हुँदैन, अराउन्ड 70% चाहिँ कभरेज हुन्छ र यदि लगाउनु नै भएको छ भए पनि फलोअपमा चाहिँ एज युजुअल जुन अरू महिलाहरूले जसरी 3-3 वर्षमा फलोअपमा बस्नु भएको छ त्यसरी चाहिँ बस्नु चाहिँ जरुरी छ।
एकचोटि लगाएँ मलाई पुग्यो भनेर बस्नुपर्ने अवस्था चाहिँ होइन।
हजुर, त्यस्तो हुँदैन हुँदैन।
हजुर, यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता हुनुहुन्छ, उहाँको जिज्ञासालाई पनि हामी समेटौँ।
हजुर हजुर हजुर
55 41 905मा पनि यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अहिले चाहिँ 906मा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई म समेट्न चाहन्छु। हजुर नमस्ते। हेलो, हजुर नमस्ते।
हेलो हेलो, हजुर भन्नुहोस्। 5541906मा हजुर कोही श्रोता साथी हुनुहुन्छ होइन लक्ष्मीजी? हजुर नमस्ते, यहाँले बोलेको हामीले केही सुनिरहेका छैनौँ, त्यसैले हामीले सरी नै भन्नुपर्ने हुन्छ। हजुर हजुर नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म त के भन्छ तपाईँको सर्लाही जिल्ला, अहिले हाल बसाइ छ इटहरी।
हजुर हजुर, सर्लाहीबाट को बोल्दै हुनुहुन्छ हजुर भन्नुहोस् त।
हजुर, म हाल बसाइ इटहरी हो।
हजुर इटहरीबाट, हजुर भन्नुहोस्।
हजुर, डाक्टर साहबसँग मलाई एउटा कुरा सोध्न विचार थियो।
हजुर सुन्दै हुनुहुन्छ, भन्नुहोस् न। हजुर
भन्नाले यो क्यान्सर जुन उत्पन्न जुन हुन्छ नि,
हजुर हजुर
यो कसरी हुन्छ त्यो कुरा मलाई अलिकता थाहा भएन डाक्टर साहब।
हजुर, यो क्यान्सर चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु मन लागेको थियो यहाँलाई होइन?
हजुर।
हजुर हजुर। अब क्यान्सर चाहिँ कस्तो भने हाम्रो विभिन्न अर्गन्सहरू होइन, बडीहरूको विभिन्न पार्ट्सहरूमा हुनसक्छ होइन। अब क्यान्सरै भनेको चाहिँ कस्तो हुन्छ भन्दा एउटा कोशिकाको है, कुनै पनि हाम्रो यो हाम्रो बडी नै एउटा चाहिँ सेल्सबाट मिलेर अर्गेन, अर्गेन टिस्यु, टिस्युबाट अर्गेन होइन, त्यसरी बडी फर्म भएको हुन्छ। र यो जुन सेल्सहरूको जुन बढ्ने क्रम हुन्छ नि, त्यो चाहिँ एकदमै अनियमित कारणले बढ्यो होइन भने चाहिँ त्यो गिर्खाको रूपमा आउँछ, कसैको घाउको रूपमा आउँछ होइन। त्यही चिजलाई चाहिँ सेल्सहरूको एबनर्मल ग्रोथ भन्छ कि हामीले, अनि त्यसैलाई चाहिँ हामीले क्यान्सर भन्छ। अब यो क्यान्सर चाहिँ कस्तो हुन्छ भने वंशानुगत पनि हुन्छ होइन, 5 to 10% चाहिँ वंशाणु पनि हुन्छ, जुन अब भनौँ न फर्स्ट डिग्री फ्यामिली रिलेटिभ्सहरूमा छ होइन, आफ्नो बुवा मुवाहरूकोमा छ भए कुनै कुनै क्यान्सर चाहिँ वंशानुगत पनि हुन्छ। र अर्को भनेको चाहिँ जिन म्युटेसन होइन। जिन म्युटेसन भनेको चाहिँ तपाईँको यो इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले गर्दा पनि हुन्छ, थुप्रो कारणहरू छ जुन त्यो जिन जुन जेनेटिकली हाम्रो जुन सेल्सहरूमा हुने छ नि डिएनएहरू, त्यो रिपेयरहरूको क्रममा एबनर्मल भइदियो, एरर भइदियो भने पनि त्यहाँनिर चाहिँ त्यो सेल्सको अर्कै किसिमको ग्रोथ भइदिन्छ होइन। अर्को अब इन्भाइरोमेन्टल फ्याक्टर भन्नाले हाम्रो खानपानले पनि होइन, लाइफस्टाइल, हाम्रो यो आजकल त यस्तो पेस्टिसाइड्सहरू धेरै युज भएको मतलब खानेकुराहरू छ होइन, भेजिटेबल्सहरू यता भयो, यिनीहरूले पनि अझ धेरै बढी भइरहेको जस्तो लाग्छ होइन। लाइफस्टाइल भनौँ, हाम्रो व्यायाम नगर्ने होइन, व्यायाम नगरेको कम भएकोमा, अनि एकदम स्ट्रेसफुल लाइफहरू, यिनीहरूले पनि हुन्छ। र प्लस अर्को चाहिँ कसैको चाहिँ अघि पनि मैले भनिहालेँ, जसको चाहिँ प्रतिरक्षा प्रणाली नै अलिकति कमजोर भएकोहरूकोमा होइन, इम्युनिटी पावर नै कम भएकोहरूमा पनि देखिन्छ। र एज वाइज के अब एज एज एडभान्सेस होइन, त्यो सेल्सहरू पनि अलिक कमजोर हुँदै जान्छ र त्यसले गर्दाखेरि पनि आउने चाहिँ कारण हुनसक्छ यो क्यान्सर चाहिँ।
हजुर, क्यान्सरहरू विभिन्न कारणले चाहिँ देखिन सक्छ भनेर भन्ने कुरा डाक्टर साहबले जोड्दाखेरि, जस्तो अघि पनि यहाँले भन्दै हुनुहुन्थ्यो वंशानुगत गुणको कुरा गर्दा 5 to 10% भनेर भन्दा नै डाक्टर साहब, जस्तो बुवालाई घाँटीको क्यान्सर छ, छोराछोरी अथवा उनीहरूको पुस्तैसम्म जाँदाखेरि चाहिँ उनीहरूलाई पनि घाँटीको क्यान्सर हुने सम्भावना हो अथवा अन्यमा पनि देखिने हो, के हो यो?
हजुर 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 होइन, यस्तो छ। अब घाँटीको क्यान्सर भन्नाले अब कुन के कारणले भएको होइन, धेरै जसो घाँटीको क्यान्सर भन्नाले कि त कसैको स्मोकर होइन, क्रोनिक स्मोकर, कसै चाहिँ सुर्तीजन्य पदार्थहरू धेरै खाने भएर होइन, कसैको त्यो बिटल नट्स भन्छ नि, त्यो सुपारीहरू चपाउने बानी हुन्छ नि, उहाँहरूकोमा भयो। अब त्यो चाहिँ हाम्रो यो बाहिरी फ्याक्टर्सले गरेर भएको छ भए चाहिँ त्यो जेनेटिकली चाहिँ आउँदैन होइन, त्यो चाहिँ त्यस्तो भयो। तर अब जेनेटिकली युजली वंशानुगत क्यान्सर भनेको चाहिँ यो महिलाहरूमा है, स्पेसली महिलाहरूको कुरा गर्दा चाहिँ यो ओभरीको क्यान्सर भयो, जुन डिम्बाशयको होइन, अर्को भनेको तपाईँको ब्रेस्ट क्यान्सर, स्तनको क्यान्सर है, अर्को कोलोन क्यान्सर होइन, थाइरोइड क्यान्सर, यिनीहरू चाहिँ वंशानुगत आउने चान्सेसहरू चाहिँ हुन्छ। हजुर
यो डिम्बाशयको क्यान्सर, थाइरोइडको क्यान्सरहरू हो भने चाहिँ ब्रेस्ट क्यान्सर त्योसँग जोडिएको क्यान्सर भयो होइन?
हजुर, ब्रेस्ट क्यान्सर पनि हो। हजुर हजुर हजुर
अरू चाहिँ अब एक्सटर्नल फ्याक्टरहरूको कुरा पनि डाक्टर साहबले जोड्दै हुनुहुन्छ।
हजुर हजुर ए हजुर हजुर हुन्छ।
टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, हजुर उहाँको जिज्ञासालाई पनि समेटौँ।
हस्
हजुर नमस्ते, हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, डाक्टर साहबलाई पनि नमस्कार।
हजुर
हजुर
म
भन्नुहोस्।
नमस्ते।
सातदोबाटोबाट बोल्दैछु।
हजुर हजुर
मलाई यो अघि पनि एकजनाले सोध्नु भएको थियो कन्स्टिपेसनको विषयमा। मलाई कन्स्टिपेसन भइरहन्छ अनि मैले औषधि लगातार विभिन्न खाले औषधिहरू लिइरहन्छु, तर पछिल्लो समय 6 महिनामा, 6 महिनामा 3 महिनामा, कहिले चाहिँ 2-3 महिनामा
हजुर
ब्लड पनि आउँछ। त्यो ब्लिडिङ हुँदाखेरि एकदमै डर लाग्छ। मैले डाक्टर साहबहरूलाई चेकअप पनि गराइसकेँ, अब इन्डोस्कोपी पनि गराइसकेँ, सबै ठिकै छ, नर्मल छ भन्नुहुन्छ, औषधि दिनुहुन्छ त्यो सिफ्रनहरू, एन्टिबायोटिकहरू, अनि त्यो तत्काल ठिक हुन्छ।
हजुर हजुर हजुर
फेरि केही समयपछि फेरि एकदमै ब्लिडिङ हुन्छ, अनि त्यो ब्लिडिङ हुँदाखेरि अब यो क्यान्सर हो कि भन्ने डर लागिरहन्छ। अब त्यो पटक पटक त्यो क्यान्सरको हो भनेर चेकअप गराइरहनु पनि नसक्ने, के कस्तो म ढुक्काउनलाई के गर्नु पर्ला?
हजुर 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 हजुर। अब यस्तो छ हजुर, तपाईँलाई अब कन्स्टिपेसनको समस्या भइरहेको चाहिँ अब मेबी तपाईँको छ नि खानपानमा अलिकति गडबड छ कि होइन, सागसब्जीहरू फाइबर रिच फुडहरू खानुपर्ने भयो होइन, धेरै मासु माछाहरू खानेहरू हुन्छ नि, धेरै त्यो मिटहरू खानेहरूको चाहिँ अलिकति कन्स्टिपेसन चाहिँ हुन्छ।
हजुर हजुर,
त्यसैले हामीले चाहिँ यो फाइबर रिच खानेकुराहरू र भेजिटेबल्सहरू, लट्स अफ भेजिटेबल्स र फ्रुट्सहरू खाने गऱ्यो भने पनि कन्स्टिपेसन चाहिँ कम हुन्छ। र तपाईँले यो भन्नुभयो कि रगत देखिन्छ होइन, अब हार्ड स्टुल पास भयो भने पनि अलिकति त्यो एनल रिजनमा चाहिँ त्यो घाउ भएर चाहिँ रगत आउन चाहिँ सक्छ। अब तपाईँले चाहिँ कोलोनोस्कोपीहरू गराउनु भएको छैन भए चाहिँ कोलोनोस्कोपी गरेर हेर्नु होइन।
कोलोनोस्कोपी गरायो, तीनचोटि गराइसक्यो।
ए गराउनु भयो, अझ केही देखिएन?
म जहिले आत्तिएर चाहिँ डक्टरसँग जान्छु, उहाँले फेरि अब फेरि हेरौँ भन्नुहुन्छ, अब गरिरहनु पर्दैन भन्नुहुन्छ, तर औषधि खानुहोस् भन्नुहुन्छ।
हजुर, त्यो मेरो विचारमा त्यो तपाईँको छ नि, हजुर, त्यो तपाईँले एकछिन हजुर
त्यो चाहिँ ढुक्क हुनलाई के गर्नु पर्ला?
यस्तो छ अब
यो मलाई त कुनै पनि बेला चाहिँ यो क्यान्सरसित परिणत हुन्छ कि भन्ने डर लाग्छ।
होइन, अब त्यस्तो डरै चाहिँ हाल्नु चाहिँ पर्दैन होइन, तर हामी अवेर चाहिँ भइराख्नुपर्छ। तर तपाईँको अब खानपानमा पनि अलिकति चेन्जेसहरू ल्याउनु, लाइफस्टाइलमा पनि अलिकति चेन्जेस ल्याउनु होइन, एक्सर्साइजहरू गर्नु, त्यसबाट पनि कतिको लाभ हुन्छ हुँदैन हेर्नु होइन। कस्तो हुन्छ भने कन्स्टिपेटेड भयो भने चाहिँ त्यो हार्ड स्टुल पास हुँदाखेरि पनि ब्लिडिङ हुन्छ त्यो, अनि प्लस अर्को चाहिँ हेमरोइड्स होइन, पाइल्सहरूबाट पनि ब्लिडिङ हुन्छ। सो त्यो कारणले तपाईँलाई अब केही अहिले चाहिँ केही गर्नु पर्दैन भन्नुभएको पनि होला, किनकि कोलोनोस्कोपी त गराउनु भइसकेको रहेछ।
भित्र त्यो एउटा फोका फोका जस्तो, रातो फोकाहरू जस्तो हुन्छ तपाईँको पटक पटक, त्यो चाहिँ दिशाले पासेर चाहिँ रगत आउँछ भन्नु।
हो, त्यो हुनसक्छ। कसै कसैको एनल फिसर्स भन्छ होइन, भित्र चाहिँ त्यो घाउ भएको हुन्छ कि त्यो एनल रिजनमा भित्रपट्टिबाट, त्यो एनल फिसरहरूले गरेर पनि रगत आउने हुनसक्छ।
हजुर।
त्यसको लागि चाहिँ अलिकति तपाईँले खानपानमा एकचोटि ध्यान दिनु होइन, अनि एकचोटि हेरौँ, किनकि अब कोलोनोस्कोपीमा पनि केही पनि छैन, त्यस्तो भयो भने त्यस्तरी आत्तिहाल्नु चाहिँ पर्दैन जस्तो लाग्छ। हजुर
हजुर, अवश्य पनि तपाईँले खानपिनमा एकचोटि आफूलाई चेन्ज गर्नुहोस् होइन, त्यसपछि चाहिँ पनि कति कुरा थाहा हुन्छ।
हजुर
डाक्टर साहबले भन्नुभएको छ एक्सर्साइज पनि गर्नुपर्ने हुन्छ, त्यो पनि तपाईँले गरेर हेर्नुहोस्।
हजुर
यदि त्यसैबाट भयो भनेदेखि झन् राम्रो पनि भयो अनि मनोबल पनि बढाउनुहोस् होइन सबैभन्दा डाक्टर साहब।
हजुर हजुर
हजुर, अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। Sponsor by Nepal Cancer Hospital and Research Centre Harisiddhi. आज हामीले कार्यक्रम हेल्थ हटलाइनमा पाठेघरको मुखको क्यान्सरको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग स्त्री तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर अनु बज्राचार्यज्यू रहनुहुनेछ र श्रोताहरूका प्रश्नलाई पनि हामीले समेटिरहेका छौँ। 55 41 905 र 906 मा श्रोता साथीहरू कोही हुनुहुन्छ, उहाँको प्रश्नतिर लागौँ र त्यसपछि हाम्रा प्रश्नतिर लागौँला। यतिखेर हाम्रो स्टुडियोको घडीमा 4:56 पनि गइसकेको छ, त्यसैले समयले पनि हामीलाई एकदमै छिटो छिटो गर्नुपर्ने छ, जम्मा 3 मिनट मात्रै बाँकी छ। हजुर, कोही हुनुहुन्छ?
हजुर
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर नमस्ते, म म्याग्दीबाट सन्तोष बोल्दैछु।
हजुर सन्तोषजी, यहाँको प्रश्न के छ होला? डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
मेरो प्रश्न चाहिँ डाक्टर साहबलाई, मेरो श्रीमतीको चाहिँ अस्ति 31 गतेको डेट दिनुभएको थियो होइन, गर्भवती छिन् क्या,
हजुर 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 हजुर
अनि आजसम्म नि उनको सुत्केरी भएको छैन र फेरि उनको के भन्छ त्यो योनिबाट चोक्टो चोक्टो ऊ झरे जस्तो झर्छ कि किन होला, सेतो बग्छ।
हजुर। तपाईँको वाइफ गर्भवती हुनुहुन्छ भनेको मतलब डेट 21 गतेको डेट भन्नाले पाउने डेट, तर त्यो पाउने डेट 21 गते भनेपछि त अहिले त पोस्ट डेटेडै भइसक्यो त।
हजुर हजुर, पाउने डेट अस्ति डेट नै 31 गते दिनुभएको थियो नि, 31 गते, 31 गतेको।
हजुर, 31 गते, असारको 31 गते होइन,
हजुर हजुर
भनेपछि आज 3 गते भयो, डेट पनि क्रस भइसक्यो।
भनेको आज 3 गते भयो। डेट चाहिँ नागेको छ होइन, तर हामीले युजली 40 प्लस 40, 41 विकसम्म त कुर्छौँ होइन। तर त्यस्तो खालेको झरिरहेछ भए चाहिँ एकचोटि जाँच गराएको राम्रो होइन। मेबी लेबर पेन नै स्टार्ट भएको हो कि है, पानी जस्तो बगिरहेको छ या त्यस्तो झरेको छ भए चाहिँ एकचोटि जाँच गराउनु भएको राम्रो।
अवश्य पनि एकचोटि जाँच गराउन जानुहोला, किनभने डेट पनि क्रस भइसकेको छ। डाक्टर साहबले भनेको जस्तो आज चाहिँ हामीले पाठेघरको मुखको क्यान्सरमै केन्द्रित रहेर कुराकानी गरिरहँदा नि डाक्टर साहब, जस्तो अब यो पाठेघरको मुखको क्यान्सरको उपचार विधि चाहिँ के के हुन्छ, कसरी गरिन्छ, त्यतातिर जाउँला।
हजुर हजुर हजुर
यो सायदै अन्तिम प्रश्न पनि हुन्छ। श्रोताहरूलाई मैले सरी पनि भन्नुपर्छ, लक्ष्मीजीले कोही हुनुहुन्छ भन्दै हुनुहुन्छ, तर लक्ष्मीजी अब मैले सरी भन्नुपर्छ ल, किनभने यतिखेर स्टुडियोको घडीमा 4:57 झन्डै 58 मिनट हुन थालिसक्यो।
हजुर
हजुर।
हजुर। अब यस्तो छ, क्यान्सरको उपचारको क्रममा चाहिँ होइन सर्जरी हुन्छ, त्यसपछि किमोथेरापी होइन र रेडिएसन लिइन्छ, सेकाइ भन्छ हामीले जुन होइन। अब कुनै कुनै क्यान्सरमा चाहिँ सर्जरीले मात्रै पनि एनफ हुन्छ होइन। अब अहिले हामीले अब सर्भाइकल क्यान्सरकै कुरा गरिरहेछौँ होइन। अब सर्भाइकल क्यान्सरमा पनि अर्ली स्टेजमा, स्टेज 1मा नै आउनु भएको छ भए धेरै जस्तो 90-95% अफ the केसेसमा चाहिँ सर्जरीले नै पुग्छ। अब सर्जरी चाहिँ फेरि कस्तो भन्दा हाम्रो क्यान्सरको सर्जरी भिन्न हुन्छ जुन नर्मल सर्जरी भन्दा चाहिँ होइन। अब यसमा चाहिँ हामीले ऱ्याडिकल हिस्टेक्टोमी नै भन्छौँ। त्यसमा चाहिँ हामीले पाठेघरलाई मात्रै ननिकालिकन वरिपरिको जुन क्यान्सरको सेल त्यो ट्युमर्सहरू सर्न सक्ने ग्रन्थीहरू होइन, लिम्फ नोड्सहरू भन्छ, त्यो पेल्भिक लिम्फ नोड्सहरू तिनीहरू सबै निकाल्नुपर्ने हुन्छ। र प्यारामेट्रियम भन्छ जुन चाहिँ सर्भिक्सको वरिपरिको अलि टिस्युहरू होइन त्यो निकाल्नुपर्ने हुन्छ र भजाइनल टिस्युहरू पनि तलसम्मै हामी जानुपर्ने हुन्छ। यो चाहिँ सर्जरी अलि भिन्न नै हुन्छ होइन, लङ सर्जरी नै हुन्छ। यो चाहिँ भेरी डिफ्रेन्ट फ्रम नर्मल जुन पाठेघरको सर्जरी गरिन्छ त्योभन्दा चाहिँ डिफ्रेन्ट नै हुन्छ। अनि कतिमा चाहिँ हामीले यो सर्जरी अर्ली स्टेजमा चाहिँ यो सर्जरीले नै उहाँहरूलाई पुगिरहेको हुन्छ भन्नाले एडिसनल एडजुभेन्ट कुनै पनि किमो दिनु नपर्ने पनि हुनसक्छ होइन, र रेडिएसनमा होइन नजानुपर्ने पनि हुनसक्छ यदि उहाँहरू अर्ली स्टेजमा आउनुभयो भने। र अब पाठेघरकै मुखको क्यान्सरको कुरा गर्दा स्टेज 2 भन्दा उता, 2B भन्दा उता गइसकेकोहरूलाई चाहिँ युजली हामीले सर्जरी गर्दैनौँ होइन, त्यसमा चाहिँ हामीले रेडिएसनमै जानुपर्ने हुन्छ।
जस्तो स्टेज 1 भनौँ अथवा फर्स्टमा चाहिँ सिम्टम के हुन्छ डाक्टर साहब?
हजुर हजुर। सिम्टम त अघि मैले भनेको जस्तै नै हो सिम्टम्सहरू चाहिँ होइन। स्टेज 1मा पनि त्यही फोहोर पानी बग्ने होइन त्यस्तो हुनसक्छ। अब स्टेज 1मा पनि त्यो स्टेजेसहरूमा पनि डिफ्रेन्ट त्यो फेरि सब स्टेजेसहरू छ होइन। अब तिनीहरूमा हेर्दाखेरि चाहिँ अब अर्ली स्टेज भनेको त्यो पाठेघरको माथि मात्रै हुन्छ नि, बेसमा मात्रै बसेको छ भए चाहिँ हामीले त्यो सर्जरी मात्रै गरे पनि पुग्छ। त्यो ग्रन्थीहरू जुन नोचहरूमा सरेको छैन भए चाहिँ त्यसैले पनि पुग्छ, ऱ्याडिकल हिस्टेक्टोमी भन्छौँ होइन, र पेल्भिक लिम्फ नोड डिसेक्सन भन्छ, त्यो गर्दाखेरि चाहिँ त्यतिले नै पुग्छ। र अलिकति उता गइसकेको छ, स्टेज 2हरूमा पुगिसकेको छ, 2Bमा पुगेको छ, त्यहाँदेखि चाहिँ हामीले अब सर्जरी चाहिँ गर्न मिल्दैन, त्यसमा चाहिँ हामीले रेडिएसनमा गर्नुपर्ने हुन्छ। र कुनै कुनै केसमा चाहिँ रेडिएसन सँगसँगै होइन किमो पनि दिनुपर्ने हुन्छ, त्यो हेरिकन है।
हजुर।
किमो भनेर एकदम त्यो धेरै लामो समयसम्म दिने चाहिँ होइन, त्यो रेडिएसन सँगसँगै हप्ताको एकचोटि गरेर हामीले दिन, त्यो चाहिँ केस हेरी हेरिकन it depends upon होइन।
कुन स्टेजमा चाहिँ बिरामी उपचारको लागि आयो भने चाहिँ उपचार सम्भव हुन्छ डाक्टर साहब?
उपचारको लागि त जुनै पनि स्टेजमा आए पनि सम्भव छ होइन, तर स्टेज 1मा आएको बिरामीहरूको चाहिँ हामीले यदि राम्रो उपयुक्त ठाउँमा क्यान्सरको मेन ऊ ठाउँहरूमै पुग्नुभयो उहाँहरू होइन भन्ने चाहिँ अर्ली स्टेजमा चाहिँ निर्मूल नै हुने सक्ने हो यो क्यान्सर, सर्भाइकल क्यान्सर चाहिँ होइन। अब स्टेज अलिकति एडभान्स स्टेज भयो भने पनि त्यसमा पनि त्यस्तरी आत्तिहाल्नु चाहिँ पर्दैन। हाम्रो यो रेडिएसन छ होइन, रेडिएसनबाट पनि कतिजनाको निर्मूल नै भएको छ र अलि धेरै नै एडभान्स स्टेज छ। र फेरि क्यान्सरको पनि डिफ्रेन्ट टाइप्सहरू हुन्छ कि होइन, सबै राम्रै खालको भन्ने हुँदैन, ग्रेडिङमा पनि हिसाब मतलब हिस्टोलोजिकली पनि उनीहरूको थाहा हुन्छ, त्यो त्यसमा पनि भर पर्छ। राम्रै खालको छ भए त निर्मूल नै हुन्छ। अब कुनै ग्रेड हाई ग्रेड छ होइन, क्यान्सरको टाइप्समा पनि भर पर्छ, तिनीहरू छ भए चाहिँ अलिकति गाह्रो हुन्छ, फर्केर आउने फेरि रिकरेन्स हुने चान्सहरू चाहिँ धेरै नै हुन्छ।
हजुर,
सो अर्ली स्टेजमा चाहिँ हामीले क्याच गर्न सक्यो भने चाहिँ निर्मूल नै हुन सक्ने चाहिँ एउटा पाठेघरको मुखको क्यान्सर पनि हो।
अवश्य पनि पाठेघरको मुखको क्यान्सरको सबैभन्दा चाहिँ प्याप स्मेल चाहिँ अत्यन्तै जानकारीमूलक पनि रह्यो होइन, त्यो चाहिँ गर्नु जरुरी देखिन्छ।
हजुर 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 हजुर, प्याप स्मेयर र एचपिभी टेस्ट, एचपिभी पनि हो।
हजुर, यहाँसम्म आइदिनु भयो डाक्टर साहब, समय दिनुभयो, त्यसको लागि यहाँलाई मैले धेरै धेरै धन्यवाद दिनुपर्ने बेला भइसकेको छ, किनभने आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ।
हजुर हजुर,
आज हामीसँग कार्यक्रम हेल्थ हटलाइनमा स्त्री तथा क्यान्सर रोग विशेषज्ञ डाक्टर अनु बज्राचार्यज्यू हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। समय दिनुभएकोमा डाक्टर साहब धेरै धेरै धन्यवाद र प्रविधिमा साथ दिनुभएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार 4 देखि 5 बजीसम्म कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दा यसलाई म कमला पनि बिदा हुन चाहन्छु।
thank you. हजुर, thank you Kamlaji.
नमस्ते। हजुर, धन्यवाद।
Okay.